हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ। मिति विक्रम सम्वत 2081 साल साउन महिनाको 32 गते शुक्रबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2024 अगस्त महिनाको 16 तारिक आज पुत्रदा एकादशी व्रत। यो शब्दले नै, नामले नै यसको अर्थ दिइरहेको छ। सन्तान प्राप्तिका लागि लिइने व्रतहरूमध्येमा विशिष्ट विशिष्ट अर्थ राख्दछ यो पुत्रदा एकादशी व्रत। कुनै पनि ढङ्गमा तपाईका सन्तान सन्तति छैनन्, भगवानसँग आशीर्वाद माग्नु पर्नेछ भने यो व्रत विशेष राम्रो मानिन्छ। र एकादशीहरू वर्षमा 24वटा र मलमास परेका बेलामा 2वटा गरेर 26वटा एकादशी हुन्छन् र 26 किसिमकै फलसँग जोडेर विशिष्टता कुराकानी गर्छ। व्रत बसेका दिन तपाईले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा हामीलाई कम थाहा छ, तर के खानुहुन्छ के खानु हुँदैन बढी चर्चा परिचर्चा सल्लाह योजना बनाउँछौँ। तर व्रतको दिनमा तपाईका माध्यमबाट धेरैभन्दा धेरै पशु पंक्षी प्राणी वनस्पति मान्छे खुसी भन्दा खुसी हुन्, फैलिउन्, जागुन्, उनीहरूको जय जय होस् र अत्यन्त कम भन्दा कम तपाईले यिनको क्षति गर्नुपर्छ। हामी कुनै पनि अन्न खान्छौँ, बिउ खान्छौँ, त्यो त मार्यौँ नि, जुन खायौँ त्यसलाई त मार्यौँ नि, त्यसलाई त सक्यौँ नि, हामीले निमिट्यान्न बनायौँ नि। फलै खाउँ, कुनै अन्न अनाज खाउँ, त्यसलाई त सक्यौँ नि हामीले। भनेपछि कमभन्दा कम आफ्ना लागि प्रयोग गर्ने, बढीभन्दा बढी अर्काका लागि प्रयोग गर्ने, छरिदिने लगेर काहीँ। र वर्षक अन्य दिनमा तपाईँका सेवा शुश्रूषा गर्ने नोकर चाकर होलान् के होलान्, तर व्रतको दिनमा सबै काम आफूले आफ्नै लागि मात्रै गर्ने, आफ्ना लागि गरिने काम सेवा शुश्रूषा अरूबाट नगराउने है। यो कुरा बुझ्नुभयो भने अधिक मात्रामा राम्रो रहन्छ। र सँगसँगै आज श्रावण शुक्ल एकादशी तिथि, नेपाल सम्बत 1144 गुणा थ्व एकादशी, मूल नक्षत्र वृष्टि अथवा भद्राकरण परेका छन्, विष कुम्भ योग परेका छन् र धनु राशिमा चन्द्रमा। आज जन्मिएका शिशु धेरैवटा दृष्टिकोणले नकारात्मक मानिन्छन्। स्वस्ति शान्ति गर्नुपर्छ भनेर शास्त्रमा बताइएको छ। बृहत पाराशर होरा शास्त्र नाम गरेको एक विशिष्ट पुस्तक छ। त्यसमा जन्मकालिक समयका आधारमा के के गुण हुन्छ, के के दोष हुन्छ बताएको छ। र यसमा चाहिँ दर्शे औँसीमा जन्मनु दोष हो, कृष्ण चतुर्दश्याम कृष्ण पक्षको चतुर्दशीमा जन्मनु दोष हो, विष्ट्याम विष्टि अथवा भद्राकरणमा जन्मनु दोष हो, सोदरवे तथा दाजुभाइ दिदीबहिनीमा एउटै नक्षत्रमा जन्मनु दोष हो, पितृभे आमा र बुवाको नक्षत्रमा जन्मनु दोष हो, एक नक्षत्र दोष, सूर्य सङ्क्रान्तौ कुनै पनि महिनाको 1 गते जन्मनु दोष हो, पातेर केन्दु ग्रहे तथा सूर्यग्रहण र चन्द्रग्रहणमा जन्मनु दोष हो, व्यतिपात आदि योगे व्यतिपात आदि गरिएका दुष्योगहरूमा जन्मनु दोष हो, गण्डान्ते गण्डान्त दोष हो। गण्डान्त तीन किसिमका हुन्छन्, तिथि गण्डान्त, लग्न गण्डान्त, राशि गण्डान्त यसरी बताइन्छन्। जसमध्येमा मूल नक्षत्र, अश्लेषा, ज्येष्ठा यी नक्षत्रहरू पनि नराम्रा नक्षत्र अन्तर्गतमा पर्दछन् र सँगसँगै त्रिविधे पिवा तीन किसिमका, अनि सँगसँगै यमघण्ट वदे दग्ध योगे यमघण्ट आदि गरेका दग्ध योगहरूमा जन्मनु दोष हो। र त्रितरा जन्म भन्नाले तीनजना छोरा पछाडि छोरी वा तीनजना छोरी पछाडि छोरो जन्मनु पनि दोष हो भन्छ। प्रसव स्वीकारेपि प्रसव कालमा विकार छ भने अथवा अधिक अङ्ग छ, न्यून अङ्ग छ भने पनि जन्मकालिक दोष हुन्छ। गेयम जन्म अशुभप्रदम अशुभप्रद हुन्छ। शान्त्या भवति कल्याणम शान्ति गर्यो भने कल्याण हुन्छ। तद उपायम च वक्ष्यहम त्यो उपाय म बताउने छु भनेर बताउनुहुन्छ बृहत पाराशर होरा शास्त्र नाम गरेको पुस्तकमा। र यसको पूजा पाठ कसरी गर्ने भन्ने कुरा चाहिँ धर्म सिन्धु सारमा विस्तृत रूपमा उल्लेख गरिएको छ। कुनै पनि जन्मकालिक दोषमा जन्मिएका शिशुहरूको बेलैमा छिटोभन्दा छिटो स्वस्ति शान्ति गर्नु राम्रो हुन्छ। र यस किसिमका स्वस्ति शान्तिहरू हामी सबै कुरा सामग्री, पण्डितजी, हवन, दाउरा, गौत, गोबर, दुबो सबै थोक पण्डितजी मार्फत भेला गरेर जिम्मा लिएर हामी गराउँछौँ। आज जन्मेका शिशुहरू धनु राशिमा जन्मनेछन्। धनु राशि रहेपछि संसारमा जहाँ जन्मे पनि धनु नै राशिका जन्मनेछन्। बोलाउने नामको सुरुको अक्षर मात्रै स्थान विशेषले फरक पर्न सक्छ, तर राशि धनु नै रहन्छ। बोलाउने नाम र राशिको नाम भर्सक एउटै राखिदिनु होला। हामीले यो कुरा बरोबर भन्छौँ ताकि त्यो शिशुलाई भगवानले दिने कामना, भगवानले दिने आशीर्वाद, समाजले दिने कामना र ग्रहले दिने शुभ किरण एउटै ठेगानामा परोस्। किनभने अलग अलग नाम राख्न थालियो भने व्यापारेषु तथा अन्येषु नाम राशि प्रधानतः, व्यापार गर्दा वा अन्य कुराहरूमा नाम राशि प्रधानता हुन्छ भन्छ। फेरि विवाहादि सर्वमंगल कर्मसु जन्म राशि प्रधानतः भन्छ। विवाह आदि गरिएका सबै कामहरूमा जन्मको राशि प्रधानता हुन्छ भन्छ। अब कहाँ कुन हेर्ने, कहाँ कुन हेर्ने, कसले कता आशीर्वाद दिने, त्यो गज्याङ गुजुङ हुने भएका कारणले गर्दा तपाईँले जन्मकालिक समयका आधारमा जुन राशि आउँछ त्यही राशिबाट बोलाउने नाम राख्नुभयो भने बढी राम्रो हुन्छ। हामीले यो भनिरहेका हुन्छौँ र हामीले पछिल्लो समयमा यस किसिमको लामो चिना बनाउँछौँ। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर बताएका हुन्छौँ। र यसमा चाहिँ तपाईँले विशेष गरेर दशा अन्तर्दशा घरैमा बसेर पनि हेर्न सक्नुहुन्छ। आफ्नो गुण दोष के छ, शास्त्रले कसरी बताएको छ, प्रमाणसहित नेपालीमा अर्थसहित हामी लेखेर दिन्छौँ। यो बृहत्तर चिना अन्तर्गतमा विक्रम सम्वतमा दशाहरू राखेका कारणले गर्दा तपाईँले घरैमा बसेर थाहा पाउन सक्नुहुन्छ कुन महादशा चलेको छ, कुन अन्तर्दशा चलेको छ, यो दशामा के हुन्छ, त्यो दशा चल्दाखेरि उपाय के हो, त्यो सबै कुरा हामी सबै कुरा 120 वर्ष व्यक्ति बाँच्छन् होला भन्ने सन्दर्भका आधारमा विंशोत्तरी दशा पद्धतिले दिएको पद्धतिका आधारमा हामीले सबै कुरा लेखेर दिन्छौँ। आज जन्मेका शिशुहरूको आद्य दशा, सुरुको दशा चाहिँ केतु दशा रहने भएका कारणले गर्दा जीवनमा अनुसन्धानपरक कामहरू गर्न मन पराउने, रुचाउने रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि न्वारानको दिनमा केतुको मन्त्र ओम केम केतवे नमः, ओम केम केतवे नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो, शिशुलाई सुनाइदिनु भयो भने विशेष राम्रो रहन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आर्थिक क्रियाकलापमा राम्रै फाइदा उठ्न सक्छ। बौद्धिक क्षेत्रमा राम्रो उपलब्धि प्राप्त हुनेछ। बोलीको भरमा काम सम्पादन हुन सक्छ। राम्रै आम्दानी हुने रोजगारीको अवसर पनि मिल्न सक्छ भने बेसुरमा अरूलाई दिएको वचनले अप्ठ्यारोमा पार्न सक्छ। पढाइ लेखाइमा प्रगति गर्न नसकिने र व्यापारमा समेत सोचेको फाइदा नउठ्ने हो कि भन्ने संकेत गर्दैछ दिउँसो पख। यो कुरा विचार गर्नुहोला। नयाँ काममा हात हाल्न केही समय पर्खनुहोला।
वृष राशि,
वृष राशिका लागि गरेका कामबाट धेरैलाई फाइदा पुग्नेछ। सहयोगीहरूले काममा साथ दिनेछन्। व्यक्तित्व निखार्दै नयाँ काम गर्ने अवसर प्राप्त हुनेछ। व्यापारमा मनज्ञ फाइदा हुनेछ भने आँटेका काम तत्काल सम्पादन हुनेछन्। पछिसम्म लाभ हुने काममा लगानी गर्ने अवसर प्राप्त हुनेछ। विभिन्न सहयोग र उपहार पाइनेछ भने भौतिक साधन जुट्नाले आय आर्जन पनि राम्रै हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। पहिलेका कमी कमजोरी सुधार्दै फाइदा उठाउने समय छ भने अनावश्यक भ्रमण हुन सक्छ। स्वास्थ्यगत समस्याले पनि सताउने देखिन्छ। उपचारमा खर्च हुने योग छ भने मेहनत गर्दा राम्रै प्रतिफल प्राप्त हुने समय छ। सहयोगीहरूले काममा उत्साह जगाउनेछन् भने रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने अवसर जुट्नेछ।
कर्कट राशि,
कर्कट राशिका लागि ठूलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल पर्नेछ। परिवारजनबाट टाढिनु पर्ला। आफ्नै कमजोरीले विवादमा परिनेछ। सहयोगको आशा देखाउनेहरूले धोका दिन सक्छन्। सचेत रहनुहोला। व्यावसायिक काममा खर्च बढ्नेछ। उद्योग र व्यापारमा फाइदा हुनेछ। प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिनेछ। कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिएला।
सिंह राशि,
सिंह राशिका लागि रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। पहिलेको सफलताले थप हौसला जगाउनेछ। विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। विगतका समस्या बल्झिन सक्छन्। सानातिना काम र घरेलु समस्या देखा पर्ला। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। पुरुषार्थद्वारा अधिकार स्थापित गर्न सकिनेछ भने प्रतिस्पर्धामा पनि विजयी भइनेछ।
कन्या राशि,
कन्या राशिका लागि लाभ हुने काम प्रारम्भ गर्ने समय छ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। भौतिक साधन समेत जुट्नेछ।
कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। समयमा चिताएको काम सम्पादन नहुन सक्छ। आफूलाई कमजोर भएको अनुभूति हुनेछ। मेहनत अनुसार फाइदा कमै होला।
तुला राशि,
तुला राशिका लागि कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिनेछ, तर पनि मेहनत गर्दा प्रशस्त धन आर्जन हुने समय छ। रमाइलो यात्रा गर्ने अवसर जुट्नेछ। कामको चापबाट पनि फुर्सद पाइनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। मनमा डर लागे पनि विभिन्न अवसरले पछ्याउनेछन् भने बोलीको प्रभाव पनि बढ्नेछ। ठिक समयमा सही निर्णय लिन सकिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि दिगो योजना प्रारम्भ हुन सक्छ। साझेदारीमा फाइदा हुनेछ। आम्दानी तथा आय आर्जनका स्रोत समेत फेला पर्नेछन्। अरूका काममा समय बित्न सक्छ। उपलब्धि प्राप्त गर्न निकै मेहनत गर्नुपर्नेछ। दिउँसोतिर काम पूरा नहुनाले मन खिन्न रहनेछ। आफन्त तथा नजिकका साथीभाइ टाढिन पनि सक्छन्। अरूको फाइदाका लागि उपयोग भइनेछ भने परिस्थिति आफ्ना लागि अलि प्रतिकूल रहनेछ। बेलुकी पख।
धनु राशि,
धनुराशिका लागि समयमा होस नपुग्नाले काम रोकिन सक्छ। अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। प्रयत्न गर्दा मौकाको फाइदा उठाउन नसकिएला कि भन्ने संकेत गर्दै यो कुरा विचार गर्नुहोला। सवारी साधन चलाउँदा सावधानी अपनाउनुहोला। दीर्घकालीन रूपमा फाइदा हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमता बढ्नेछ। विशेष सभा समारोहमा भाग लिने मौका प्राप्त हुनेछ।
मकर राशि,
मकर राशिका लागि नयाँ कामको प्रस्ताव आउने छ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। मनज्ञ धन आर्जन हुनेछ। व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा होला। रुचिका विषयमा लगानी बढाउने समय छ। व्यापार लगायत आर्थिक लाभ हुने काममा राम्रै फाइदा हुनेछ। ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। अतिथिका रूपमा सम्मान समेत पाइएला।
कुम्भ राशि,
कुम्भ राशिका लागि रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। परिवारजनको साथले काममा उत्साह जगाउनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ भने दाम्पत्य जीवन सुखमय बन्नेछ। श्रद्धा र परोपकारमा मन जानेछ। स्वास्थ्यमा भने कमजोरी अनुभव हुनेछ। सानातिना काममा अल्झनु पर्दा मुख्य काममा अवरोध हुन सक्छ। विचार पुर्याउनुहोला। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्नेछौँ। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ वा टेलिफोनमै पनि चिना कुण्डली हेराउन चाहनुहुन्छ भने हामीसँग टेलिफोनमा पालो लिन सक्नुहुन्छ कुरा गर्नका लागि। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। यही नम्बरमा एसएमएस गर्न सक्नुहुन्छ, वाट्सएप, भाइबर गर्न सक्नुहुन्छ, अर्थात् 9841405073। यसैमा गुगल सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। सुरुमा एसएमएस, वाट्सएप वा भाइबर गरेर पालो लिनुहोला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि प्रयत्न गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउनेछ। अस्वस्थताले काममा ढिलासुस्ती हुन सक्छ अनि सँगसँगै अस्वस्थताकै बावजुद कामको दायित्व बढ्नेछ। सानातिना काममा महत्वपूर्ण समय बित्न सक्छ। त्यही अस्वस्थताका कारणले गर्दा चिन्ता र काममा ढिलासुस्ती पनि हुन सक्छ। अप्रिय समाचारले दुखी बनाउला, यो कुरा पनि विचार गर्नुहोला। यात्राको पनि समय रहेको छ। अब हामी सुरुवात गर्छौं साउन महिनाको 32 गते शुक्रबारको लागि विशेष काममा विशेष विचार पुर्याउनु पर्ने समयहरूका बारेमा जानकारी गराउँछौं। शुक्र होरा राम्रो समय रहन्छन् बिहान 6:01 देखि बिहान 6:07 सम्म। यो समयमा गरेका विशेष काममा सबैको सहयोग मिल्ने, नयाँ तरिकाका साथ काम गर्न सकिने लाभदायी काम बन्नेछ भनेर बताइन्छ भने गुलिक काल खराब समय रहन्छन् बिहान 7:14 देखि बिहान 8:52 सम्म। गुलिक काल शनि ग्रहको उपग्रह अन्तर्गत प्रभाव समय भएकाले यो समयमा गरिएका नयाँ काम, ठूलो काम, जोखिमका काममा बाधा हुन्छ, पूरा हुन कठिन हुन्छ। त्यही कामलाई दोहोऱ्याएर गर्नुपर्ने, तेर्याएर गर्नुपर्ने हुन्छ भनेर पुराणहरूमा बताइएको छ भने बृहस्पति होरा राम्रो समय रहन्छन् बिहानको 10:16 देखि बिहानको 10:22 सम्म। यो समयमा पारेर जुनसुकै ठूला काम, नयाँ काम र जोखिमको कामहरू सुरुवात गर्न सकेमा त्यो काम पछिसम्म फलदायी हुनेछ भनेर बताइन्छ भने राहुकाल खराब समय चाहिँ बिहानको 10 बजेर 31 मिनटदेखि दिउँसो 12 बजेर 9 मिनटसम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। अभिजित मुहूर्त राम्रो समय चाहिँ दिउँसोको 12 बजेर 28 मिनटदेखि दिउँसो 12 बजेर 32 मिनटसम्म मात्रै हामीले राखेका छौँ। अगाडि पछाडिको खराब समयलाई हटाएका छौँ। पूर्वमा र पश्चिममा जोड्नुपर्ने घटाउनु पर्ने यो कुरालाई पनि हटाएका छौँ। त्यसो हुँदा छोटो समय हामीले यहाँ राखेका छौँ। यही समयमा पारेर तपाईँले विशेष काम सुरुवात गर्न सक्नुहुन्छ। अति नै शुभ मानिन्छ अभिजित मुहूर्तलाई। धर्म, कर्म, पूजा, हवन, दान, सेवा अथवा ईश्वरको आराधना गरेमा आफ्नो मनोकांक्षा पूरा हुनेछ भनेर बताइन्छ भने शुभ काम यो समयमा सुरु गरेमा छिट्टै पूरा हुनेछ भनेर शास्त्रहरूमा बताइएको छ। यमघण्टक काल दिउँसो 3 बजेर 26 मिनटदेखि साँझ 5 बजेर 4 मिनटसम्म रहन्छ। यो मंगल ग्रहको उपग्रह यमघण्टकको असरदायक समय हो। यो समयलाई महाअशुभ समय मानिन्छ। यो समयमा गरिएका कुनै पनि महत्त्वपूर्ण काममा मृत्युतुल्य कष्ट हुन्छ भनेर शास्त्रहरूमा बताइएको छ। र यी समयहरू चाहिँ नेपालका आधिकारिक समयहरू हुन्। पात्रमा दिएको समय अन्तर गराउनुपर्छ अशुभ समयका लागि मात्रै। शुभ समयका लागि हामीले व्यवस्थापन गरिसकेका छौँ। नेपालमा र नेपालका नजिक नजिकका देशहरूमा तपाईँले यही समयलाई थोरै मात्रै जोड घटाउ गर्दा हुन्छ। तर टाढा हुनुहुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ, त्यहाँसँगको समय अन्तर गराउँदा कहिलेकाहीँ कुराकानी नमिल्न सक्छ। सूर्योदय सूर्यास्त बीचका खण्डहरूका आधारमा शुभ समय र अशुभ समयहरू रहन्छन्। यसो भएका कारणले गर्दा जीवनमा विशेष काम गर्नुपर्ने भयो, ठूलो काम गर्नुपर्ने भयो, नयाँ काम गर्नुपर्ने भयो भने तपाईँले योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर साइत हेराएर काम गर्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन। यो कुराकानी रहेको छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने यसले तपाईँको मनोबल बढ्छ। साथै दुध वा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभएमा सृजनशील दिमाग बन्छ, दिमागले सही निर्णय गर्छ, दुर्घटनाबाट जोगिन सक्नुहुन्छ। यसरी बताउँछ भने अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। त्यो दिशापट्टि केही बेर जानु अनि यात्रामा जान सके राम्रो रहन्छ। र साहित्य जुरेका कामहरूमा गीत संगीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, कृषि काम, कुनै सामग्रीहरू किनबेच गर्ने, साथीको काम, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको जस्ता कामहरू राम्रो साहित्य जुरेका फलिफापपूर्ण रहनेछन्। अब हामी आजको विशेष कुरा भनेर जोड्दैछौँ। यो बेला बेलामा मान्छेले भन्छन् नि, भूत, प्रेत, पिचास, राक्षस, साकिनी, डाकिनी, सिकारी, यिनीहरूले बिगार गरे, लागो लगाए, शत्रु लागो, शत्रुले कुनै के गर्यो, केही चिज फ्यालिदियो, केही चिज खुवाइदियो। यो हो के? यो हुन्छ कि हुँदैन होला जस्तो लाग्छ। यसमा हिन्दू धर्ममा पनि भूत भनेर व्याख्या गरिएको पाउँछौँ भने मुस्लिम धर्ममा यसलाई जिन्न भनेर व्याख्या विश्लेषण गरेको हामीले पाउने गरेका छौँ। र सँगसँगै यस किसिमका कुराहरू चाहिँ संसारमा पूर्वीय जगतमा मात्रै नभएर पाश्चात्य जगतमा पनि अत्यन्त महत्त्वका साथमा लिइन्छ वा सिनेमाहरू बनाउँदाखेरि एकदम अनौठा अनौठा किसिमका भूत प्रेतका कुराहरू बनाएको पाउँछौँ हामी। त्यसमा पनि केही न केही तुक रहेको छ होला, उहाँहरूले पत्ता लगाउनु भयो। यो छुट्टै विषय हो, छुट्टै प्रसङ्ग हो। र सँगसँगै शक्ति हो, शक्ति संसारमा छ, राम्रो शक्ति छ, नराम्रो शक्ति छ, गुलियो छ, पिरो छ। देवता हुनुहुन्छ, देवताको शक्ति हुन्छ, अरूलाई दिने हुन्छ र भूत प्रेतको दुःख दिने हुन्छ। र पितृ र पिचास पनि भन्ने गरिन्छ कहिलेकाहीँ, पिचास वायु भन्ने गरिन्छ कहिलेकाहीँ, फेरि वायुले दुःख दिए भनेर। र सँगसँगै यो धामी झाँक्रीहरूले पनि यसका बारेमा के के कुराकानी जोड्नुहुन्छ। अब यहाँनिर अत्यन्त महत्त्वपूर्ण वा विचारणीय विषय के रहेको छ भने कहिलेकाहीँ ठुला मान्छेले त विचार गर्ला, के गर्ला, को भयो, कसो भयो। कुनै बच्चा रुन्छ, राति राति रुन्छ, निन्द्रा लाग्दैन, रोगको रोइ गर्छ, एक दिन भयो, दुई दिन भयो, तीन दिन भयो, अस्पताल लगो, कहाँ चेकअप गरो, कहीँ केही देखिँदैन, राति राति रुन्छ। अब के लाग्यो? केही लागेन।
पल्ला घरले होइन हो, त्यहाँ एकजना धामी बा हुनुहुन्छ, त्यहाँ लगेर फुकेर ल्याउनु नि राम्रो हुन्छ कि भनेर एकजना बुढी आमा बुढी बा अथवा कसैले भन्छ, फुक्दा राम्रो हुन्छ नि, बच्चा त राम्रो हुन्छ, मेरो पनि राम्रो भएको थियो भन्छन्। होइन होला होइन जस्तो लागिरहेको हुन्छ आफूलाई। रोको रहेछ, 4-5 दिन भयो, 5-7 दिन भयो, बा आमाको दिमाग खराब भयो, निन्द्रा लागिरहेको छैन, अब मान्नु त पर्यो। पल्ला घरले किन हो तिमीहरू बच्चालाई रुवाउँछौ, यति साह्रो नरुवाऊ न, लगेर फुक न, बरु म दिन्छु भन्न थाल्छन्। अनि लगेर यसो एक दिन लगेर फुकाउन भनेर लिएर गयो, फुको, त्यो दिनदेखि रुनै छोड्छ। फेरि कस्तो अनौठो भइदिन्छ भने त्यही दिनदेखि ठ्याक्कै जुन दिन फुकेर लिएर आयो उहाँले के भन्नुहुन्छ, अनमन अनमन भन्नुहुन्छ, यसो चामल सामल फ्याल्नुहुन्छ, फुक्नुहुन्छ, ठिक भएर आउँछ। भराकी सिंहदेवी जलकन्या जालपा कुनै टेढे मस्ट बाडा मस्ट टेढे मस्ट भन्नुहुन्छ, के के हो के के हो बुझिँदैन त्यस्तो कुराहरू। सिकारी यसो के नै बुढी बोजू होइन, सगुने, यस्तो विभिन्न शब्दहरूको प्रयोग हुन्छ त्यहाँनिर, तर निको हुन्छ। अब यस्तो अवस्थामा विश्वास गर्ने कि नगर्ने? 7 दिनसम्म, 10 दिनसम्म, 15 दिनसम्म बच्चा रोयो, कुनै उपचार गर्दा कुनै मेडिकल टेक्नोलोजीले कहीँ कतै नराम्रो देख्दैन, फुकेको तत्काल तत्क्षण त्यही दिनदेखि त्यतिखेरैदेखि रुन छोड्छ, निको हुन्छ भने अब विश्वास गर्ने कि नगर्ने? यो भूतमा प्रेतमा यसमा धेरै कुरा रहेका छन्। आगामी दिनमा पनि हामी कुराकानी जोड्छौँ। अब यसको उपचार अन्तर्गतमा तपाईलाई कसैले लागो लगायो, बिगार गरो, भूत गरो, प्रेत गरो, पिचास लगायो भने तपाई निर्धक्कका साथमा खरानी लिनुहोस्। हवनको खरानी सबभन्दा धेरै राम्रो। एउटा कुनै पनि काँचको स्टिलको ग्लासमा पानी राख्नुहोस्, त्यहाँ खरानी राख्नु, दुबो र फलामको चक्कुले त्यसलाई अथवा फलामको हँसिया, फलामको कुनै पनि चिजले त्यो पानीमा अलिकति खरानी राखेर यसो चलाउने र तपाईले जीवनमा कुन मन्त्र धेरै पटक पढ्नु भएको छ, कुन मन्त्र तपाईसँग सिद्ध रहेको छ, कुनै पनि मन्त्र, हे भगवान यस्तो यस्तो भएको छ, बच्चा रोएको छ, के भएको छ, सपना परेको छैन, निद्रा लागेको छैन, के भएको छैन, मलाई डर लागेको छ, मरौ मरौ लागेको छ, मर्दिने बिरामी भएको छ, जे छ तपाईँको के कुरा छ त्यो भन्नुहोस्, मन्त्र पढ्नुहोस्, 2-4 पटक पढ्नुहोस्, 3 पटक जति बाहिर फ्यालिदिनुहोस्, 3 पटक जति शिरमा छर्किनुहोस्, जुन बिरामी छ उसलाई खान दिनुहोस्। भयो भने तपाईँ आफै जान्नुहुन्छ, ए भूत प्रेत भगाउने विधि त यो पो रहेछ त भनेर। त्यही छ उपचार, त्यही छ मन्त्र, त्यही छ विश्वास, विश्वासमा अडिएको हुन्छ र सामग्री पनि छ यहाँनिर। यस अर्थमा हामीले जानेसम्म केही केही कुराकानी राख्यौं। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाई संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौं। दृष्टिविहीन साथीहरू, अपाङ्गता भएका साथीहरूलाई साथ, सहयोग, समर्थन जुटाउने काम गर्दैछौं र हरेक बिहिबारको दिनमा हामी कुनै विशेष विशेष यस किसिमका संघ संस्थामा जाने, आफूले सकेको सहयोग गर्ने गर्दैछौं। यदि सहकार्य गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी सँगै जाउँला, त्यहाँको स्थिति वस्तुस्थिति बुझौँला र त्यो संघ संस्थालाई उकास्नका लागि कुनै हाम्रो तर्फबाट आर्थिक अथवा परामर्श कुनै पनि ढङ्गमा हामी सहयोग गर्न सक्छौं। यति कुराकानी राख्यौं। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौं र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौं। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईले आधिकारिक रूपमा विश्वस्त ढंगमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौं। नमस्कार, शुभ दिन, जय होस्।